दर्शकबिन नमस्कार, हामी यतिखेर हाम्रो सुटिङ हुने ठाउँमा आइसकेका छौँ। हामीले चाहिँ जेठा बेस कान्छाको लागि एउटा बबाल भिडियो लिएर आएका छौँ। यहाँनिर बालेन शाह पनि हुनुहुन्छ हामी सामु, हर्क साङपाङ दादा हुनुहुन्छ होइन, सबै हुनुहुन्छ क्या हामी सामु। आजको भिडियो बबाल क्युट भइरहेको छ है, कसम यो चाहिँ छुटाउनु भएन, पानी भन्न नपाउनु हुने खालको भिडियो छ यो। त्यस्तो खरासेर होइन पानी डिउसी खोजेर भिडियो हेरिदिनु होला भन्न चाहन्छु। भिडियो लास्ट क्युट र बबाल बनेको छ, सबैले माया गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते। नमस्कार सर।
नमस्कार।
बसेरै कुरा गरौँ सर, बस्नु बस्नु। नमस्कार सर।
नमस्कार।
बताइदिनुहोस् तपाईँले जनताको सामु आज तपाईँको नाम के हो भन्ने कुरा।
मेरो नाम केपी शर्मा ओली।
अहिले चुनाव आइरहेको छ, माहौल कस्तो छ, गाउँमा के छ, भोट झर्ला?
मैले जित्ने पक्कापक्की भइसक्यो।
ए, जित्ने पक्का पक्की छ सर?
हजुर हजुर।
यस विषयमा तपाईँले जितेन भने के भन्न चाहनुहुन्छ भन्नुहोस्।
मैले जितेन भने केही छैन, जनतालाई राम्रोसँग केही न केही गर्छु, सबभन्दा पनि विकास, सबभन्दा ठुलो विकास गर्छु।
के गर्नुहुन्छ?
त्यसमाथि मैले नेपाललाई अस्ट्रेलिया बनाउने सोच राखेको छु।
नेपाल नेपाल जस्तो भएको छैन, तपाईँ कहाँबाट बनाउनुहुन्छ अस्ट्रेलिया?
तपाईँ के कुरा गर्नुहुन्छ? मैले नेपाललाई अस्ट्रेलिया बनाउँछु भनेपछि के भयो?
कसरी बनाउनुहुन्छ अस्ट्रेलिया?
मसँग भिजन छ सर एउटा।
के भिजन छ बताइदिनुहोस् जनतालाई।
मैले नेपाली जनतालाई लगेर काम गराउँछु अनि नेपाल अस्ट्रेलिया हुँदैन।
के काम गराउनुहुन्छ? कसरी हुन्छ नेपाल अस्ट्रेलिया?
नेपाललाई अस्ट्रेलिया बनाउनको लागि के गर्नुपर्छ थाहा छ तपाईँलाई?
थाहा भएन र सोधेको सर हजुरलाई हामीले।
तेरा हात खुट्टालाई सिलौटोमा राखेर मजाले पिसेपछि नेपाल अस्ट्रेलिया भन्छ, थाहा छ?
कसरी भन्नुहुन्छ यत्रो जनताको अगाडि हामीलाई सिलौटामा पिस्ने? जनता मारेर तपाईँ यो देशको के भन्नुहुन्छ?
मैले मार्छु भनेन, सिलौटामा पिस्छु भनेको।
कसरी पिसेर कसरी नेपाल अस्ट्रेलिया बन्छ बताइदिनुहोस् त है।
मेरो भिजन सुन्ने?
भिजन सुनौँ।
सिलौटामा पिस्छु, अचार बनाउँछु, त्यसलाई भातमा हाली माग्छु र सबै जनतालाई खुवाउँछु।
पिस्छु, बनाउँछु,
पेट टन्न भएपछि काम गर्छन्, अनि काम गरिसकेपछि नेपाल अस्ट्रेलिया बन्दैन।
सर, जनताको आश सिलौटामा पिसेर कसरी नेपाललाई अस्ट्रेलिया बनाउनुहुन्छ?
तैँले मलाई सोध्ने प्रश्न यही हो?
सर, तपाईँको प्रश्नको एन्सर दिने जवाफ यही हो।
ओ, त्यो देखिस् नि पानी हो, त्यही पानीमा डुबाउनु नपर्ला तँलाई।
हामीलाई डुबाएर के पाउनुहुन्छ तपाईँले?
मैले केही पाउन्न, मजा पाउँछु।
मलाई पानीमा डुबाउने होइन सर, बरु म तपाईँलाई डुबाइदिन सक्छु। कुरा बुझ्नुभयो?
तैँले मलाई गर्ने प्रश्न यही हो? नेपालको उच्च स्थानमा रहेको नेता हुँ, नेता। के सोचेको?
नेता त्यही सगरमाथाको चुचुरो बेचेर, लिम्पिया धुरा बेचेर तपाईँ नेता बनेको त हामीलाई थाहा छैन।
मसँग दाम छ, तँ जस्तालाई त मैले कौडीमा किनिदिन सक्छु। के सोचेस्?
कसरी किन्नुहुन्छ? पत्रकार किन्ने हिम्मत के छ तपाईँको?
चुप लाग, बढी बोलिस्।
ए
नेता जस्तो मान्छेलाई हान्छोस्?
तँ नेता होस् कि गोरु होस् साले भन्। पद काम लाएर नि अहिले ओठ।
ए, नेता जस्तो मान्छेलाई चिन्नस्? तँ जस्तोको लागि म आउने छैन अब इन्टरभ्यू दिन। म गएँ। पख, म जनतासित भोट मागेर जित्छु माथि होइन, अनि तँलाई फाँसीको सजाय दिन आउनेछु पख।
के नाच्छस् हेरौँला मुला, जा। ओइ पक, तँ मेरो टोपी चोरेर लान्छस् चोर नेता।
तँ जस्ताको टोपी ल्याउनु परेको छैन होला।
दर्शकबिन नमस्कार। आज पिटपाट भएको छ पत्रकारमाथि, बोल्न सम्भव छैन, तर पनि हामीले बुढो खाडो नेतालाई पठायौँ। अब भने हामी सामु नेपालकै खतरा युवती अर्थात् रेणु दाहालजीसँग हामी कुरा गर्नेछौँ। इन्टरभ्यूमा एउटा खाडो गए पनि अब हामी एउटा राणो रेणु दाहाल बबालै बबालसँग हामी कुरा गर्नेछौँ। आजको इन्टरभ्यू कस्तो लाग्छ हेरिदिनुहोस् है त। नमस्कार हजुर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
बस्नुहोस् न, बसेरै कुरा गरौँ।
ल,
आज तपाईँको नाम सबै जनतासम्म भनिदिनुहोस् त, तपाईँको नाम के हो?
मेरो नाम रेणु दाहाल त हो नि, सबैलाई त थाहा भएकै नाम हो।
यो डाँडा पाखा गाउँमा बस्नेलाई त थाहा नहुन सक्छ र नि यो कुरा।
म डाँडा काँडा गाउँ बस्ती जता गए पनि म मेरो परिचय दिन सक्छु।
परिचय त दिनु होला, तर काम के गर्नुभयो भनिदिनुहोस् आज जनतालाई।
तपाईँले मेरो काम सोध्नुभयो, काठमाडौँमा बनाएको धरहरा कसले हो?
त्यो त भीमसेन थापाले
हो, त्यो त मलाई पनि थाहा छ, तर वैशाख 12 गते गएको भूकम्पपछि मैले उद्घाटन गरेको त्यो धरहरा थाहा छ हजुरलाई?
गर्नुहुन्छ तपाईँले।
त्यो भूकम्प त्यतिखेर जाने बेलै तपाईँ त्यहाँ हुनुहुन्थ्यो, नेपालको काँडोमा हुनुभयो तपाईँ, राजनीतिमा आउनु नै भएको थिएन क्या तपाईँ त्यतिखेर। नभएर गएको गफ छाडिदिने जनताले पताउँछ भन्नुहुन्छ तपाईँ।
राजनीतिमा नभएर के भयो र मैले भित्रैदेखि चलखेल गरेर उद्घाटन गरेको हो त्यो, थाहा छ हजुरलाई?
भनेपछि तपाईँ पुष्पकमल दाहालभन्दा पनि बद चोर हुनु नि रहेछ नि त।
हजुरले मलाई चोर भन्नुभयो, म को हो हजुरलाई थाहा छ?
चोर बाउ कि छोरी चोरै हो तपाईँ
तपाईँले म जस्तो माथिल्लो दर्जामा बसेको मान्छेलाई हजुरले चोर भन्ने कसरी औकात राख्नुभयो? तपाईँलाई थाहा छ म कहाँसम्मको मान्छे हो भनेर?
त, चोरै हो।
तैँले छोरी मान्छेमाथि हातपात गरिस्, तँलाई थाहा छ यसको कानुनी अपराध के हुन्छ? तेरो पनि
तैँले म माथि हात काटिस्,
तँ जस्तो पत्रकारसँग म इन्टरभ्यू दिन चाहन्न, तँ तेरो इन्टरभ्यू तँ आफै राख।
जा जा जा, तँ जाँदा यहाँ केही फरक पर्दैन। दर्शकबिन आजको यो के भइरहेको नि हेर्नुहोस् त दर्शकबिन, म जस्तो पत्रकारमाथि कुटपिट। तर तपाईँहरू केही नमान्नुहोस्, यी मलाई हान्ने यी नेताहरू छन् नि, यिनले चुनाव जित्छन् कि जित्दैनन् हेर्न जान्छु है आज म। अब भोलिको चुनाव छ, आज चाहिँ म चुनावको लागि हिँड्नुहोस् तपाईँहरू पनि। नमस्कार हजुर, तपाईँ अब भोलिको चुनाव छ सर, कसलाई हाल्दै हुनुहुन्छ त 84मा भोट?
नमस्कार। भोट कसलाई दिने बाबु? प्रचण्डलाई दिएपछि उही चाल, शेरबहादुरलाई दिए उही चाल, केपी ओलीलाई दिए उही चाल। एक रातमा म हो सरकार उल्ट्याङ पल्ट्याङ हुन्छ। अब 84मा युवा नेताहरू राम्रा भएपछि अनि कुनै अब यो गाँजाको बारेमा कुराहरू छ, यस्ता गाँजा भाङ धतुरो लाएर नेपालका ढुङ्गा मुढा जडीबुटी सहित बेचेर करोडौँ रुपियाँ वार्षिक जौना युवाले गराउँछु भनेर सिग्नेचर गर्छ, त्यसै युवालाई दिने अब बाबु।
तपाईँको जस्तो सोच बब्बाल माने है सर मैले, यस्तो सोच भएको कोही भेट्दैन जसले करोड महिनाको दिन्छ भन्नुभयो, गाँजा लाउन, अत्तर लाउन, अफिन लाउन दिन्छ नि सर।
हजुर, हाम्रो नेपालमा के छैन, भाङ धतुरो साल ढुङ्गो माटो सब बिक्री हुने ठाउँ छ क्या। यहाँ त नेताहरू अनि मन्त्रीहरू एक रातमा आफ्ना राजनीति उल्ट्याङ पल्ट्याङ गर्छन्। अब त हामीले सिग्नेचर युवा नेताले एकदम सिग्नेचर गरेर हाम्रा सामु आएर भोलि यो गर्ने छौँ भनेर प्रमाण बनाएर हामीले गल्ला राखेर बल्ल भोट दिन्छौँ यार।
यदि वाह दर्शकबिन सुन्नुभयो नि तपाईँहरूले, उहाँको कुरा भने सबभन्दा उत्कृष्ट लाग्यो है मलाई। यदि तपाईँले त्यस्तै पऱ्यो भने बङ्गलादेशको राजनीति जस्तो बनाइदिनुहुन्छ होइन त सर?
एकदम बनाउने, एकदम दायाँ बायाँ गरेपछि बनाउने हो क्या। अब देशलाई त बनाउने हाम्रो हातमा छन्। अब त हामी त लेप्चे लगाएपछि बल्ल भोट दिने, हामीले यो गर्ने छौँ भनेर।
हुन्छ सर, आजको लागि हामी अर्को व्यक्तिसँग पनि कुरा गर्नुपर्नेछ, त्यसकारण हामी लाग्यौँ है त सर।
ल जानुहोस्।
दर्शकबिन अब हामी अर्को मान्छेसँग जाँदैछौँ। तपाईँहरू यहाँ ड्युटी बस्नुभएको रहेछ, यसपालिको भोलि चुनाव छ, भनिदिनुहोस् त भोट कसलाई हाल्दै हुनुहुन्छ, के छ प्रक्रिया के छ?
थाहा छ सर तपाईँलाई हाम्रो देशको अवस्था कहाँ पुगिसकेको छ, हाम्रो देशमा चाहिँ के भइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छ? कक्षा 8मा पढेका बुढाखाडा नेताहरूले चाहिँ हाम्रो देश चलाइरहेका छन्। चाहन्छौँ हामीले अहिले कस्तो व्यक्तिलाई छान्छौँ भनेपछि युवा नेताहरू जुनले चाहिँ हाम्रो देशलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यसपछि नयाँ नयाँ कार्यहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भोट दिन सक्छौँ। हामीले चाहिँ अहिले कसलाई दिने भनेका छौँ भने भोट हाम्रो देशलाई चाहिँ जसले अगाडि बढाउन सक्छ अनि त्यसपछि खरायो जसरी जसले दोहोऱ्याउन सक्छ होइन, देशलाई विकासको गतिमा चाहिँ जसले खरायो जसरी अगाडि दौडाउँछ होइन, देशलाई चाहिँ जसले विकास गर्छ, त्यसपछि चाहिँ हाम्रो नयाँ नयाँ वृद्धि विकासहरूमा चाहिँ ध्यान दिन्छ, त्यसलाई चाहिँ हामीले भोट दिने भनेका छौँ। तर मान्छे चाहिँ कस्तो हुनुपर्छ भनेपछि हाम्रो नेपाललाई सच्चा माया गर्ने अनि नेपालको विकास गर्ने खालको, अनि त्यसपछि वृद्ध वृद्धाहरूलाई चाहिँ तिनीहरूलाई माया गर्ने, अनि त्यसपछि अब यस्तो वृद्धाश्रमहरूमा पनि ध्यान दिने होइन, तिनीहरूको सामाजिक सुरक्षा भत्ताहरूमा पनि ध्यान दिने, त्यसपछि विशेष प्रायोरिटी चाहिँ अपाङ्ग अशक्तहरूलाई चाहिँ ध्यान दिने मान्छे, त्यसपछि अनि धेरै विकास गर्ने खालको मान्छे, अनि हाम्रो उत्पादनलाई चाहिँ बाहिर लगेर पनि व्यापार गरिदिने खालको, त्यसपछि अनि कन्ट्याक्ट भएको जस्तो अनि युवा नेतालाई चाहिँ भोट दिने प्लान छ मेरो चाहिँ। अनि जसले हाम्रो देशलाई अमेरिका, अस्ट्रेलिया, भुटान जस्तो बनाउन सक्छ त्यसलाई चाहिँ हामीले भोट दिने भन्ने प्लान बनाएका छौँ।
थोक्क तपाईँहरूको सोच। अघि एउटा नेता आएको थियो म थियौँ पनि, यस्तै नेताले कस्तो भनेको थियो थाहा छ? म मेरो देशलाई अमेरिका अस्ट्रेलिया जस्तो बनाउँछु भन्ने सोचिरहेको थियो। त्यसले मेरो टोपी खोसेर मेरो टोपी आलमा छाटेर दुईटी, एउटा रेणु दाहाल भन्ने र अर्को केपी शर्मा ओली डाकाहरू आएर म थियौँ चाहिँ यहाँ न्यु खोजेर गएका छन्। दर्शकबिन तपाईँहरूलाई पक्कै पनि थाहा भयो होला, हाम्रा जनतै चुतिया हुन्, नेता चुतिया होइन भन्ने तपाईँहरूले बुझिसक्नु भएको होला। जनता चुतिया हुन्, यिनीहरूलाई अहिले हाम्रो सोच बौद्धिक गराउनुपर्छ भन्ने चाहन्छौँ। अब भिडियो बन्द। दर्शकबिन नमस्कार,
दर्शकबिन नमस्कार।
नमस्कार।
आजको भिडियो कस्तो कस्तो लाग्यो अलि थोरै कोहीले छाडा पनि भनिदिनु होला होइन, तर यो भिडियो चाहिँ हामीले देशमा जे जे भइरहेको छ त्यही अनुसारको चाहिँ बनाएको छौँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। अरू हाम्रो व्यक्तिहरूबाट पनि सुन्दिन्न।
आजको कन्टेन्टले चाहिँ नयाँ मोड लिएको छ होइन, तपाईँलाई नराम्रो लाग्न सक्छ। आजको कन्टेन्ट चाहिँ अलि बाहिरी कुराहरूप्रति चाहिँ धेरै आकर्षित भएको छ। हामीले चाहिँ बिचमा गल्ती कमजोरीहरू त्यसपछि नराम्रो शब्दहरू बोलेको रहेछौँ भने हामीलाई माफी गरिदिनु होला। त्यसपछि अरू कुराहरू यहाँ के भएको छ भने चाहिँ कन्टेन्टले चाहिँ विषयवस्तुले चाहिँ अलि आउट आउट कुराहरू गरेर अनि त्यसपछि व्यवहारहरू पनि त्यस्तै खालको भइरहेको छ। हामीलाई नराम्रो चाहिँ नसोचिदिनु होला, हाम्रो भिडियोलाई चाहिँ बुझेर भिडियो हेरिदिनु होला।
बुझेर भिडियो हेरिदिनु होला
त्यसपछि हामीलाई चाहिँ माया गर्न आशीर्वाद दिन चाहिँ कहिल्यै नभुल्नु होला।
र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छौँ।
हजुरको साथ सपोर्ट सधैँभरि रहेको होस्।
धन्यवाद,
छुट्टिन्छौँ।
हस्,
हस् त,
नमस्ते।
धन्यवाद।
नमस्कार।